Hi, this is RK, welcome back to my channel. सबैलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि हामी नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। यता साथी पावल ब्लग्स यहाँनिर हुनुहुन्छ अनि हामी पुनः यहाँनिर नयाँ ब्लगको साथमा उपस्थित भइसकेका छौँ भने आफ्टर अ लङ टाइम हामी धेरै समयपछि यसरी ब्लगमा आफ्नो अनुहार देखाएर यसरी ब्लगमा उपस्थित भइसकेका छौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि आशा छ सबैजना आरामै होला भनेर। आज हामी यहाँ ललितपुरमा आइपुग्दाखेरि अलिकता वातावरण यसो हेऱ्यौँ हामीले, यहाँको अवस्था के कस्तो छ त्यो पनि हेऱ्यौँ। त्यो हेरिकन यहाँनिरको वातावरण के कस्तो छ तपाईँहरूलाई देखाउन मन लाग्यो। सँगसँगै एउटा सानो ब्लग, एउटा ब्लगिङ टाइपको भिडियोहरू बनाउन पनि मन लाग्यो। हुन त योभन्दा अगाडि हामीले यहाँनिर नयाँ अपडेटहरू लगायतका विभिन्न किसिमका त्यहाँनिर के कस्तो कामहरू चलिरहेको छ, के कतिको चलिरहेको छ त्यो सम्बन्धी हामीले देखाउने गर्थ्यौँ, तपाईँहरूलाई जानकारी दिने गर्थ्यौँ भने आजको दिन यहाँनिर ललितपुरमा आइसकेपछि चाहिँ अलिकता फिल भयो कि हामी पनि अलिकता ब्लग गरिदिउँ न, अलिकता हाम्रो साथीभाइ इष्टमित्रहरूलाई यहाँको वातावरण बारेमा यसो देखाइदिउँ, यहाँको हरियाली, यहाँको प्रकृतिहरू के कस्तो छ त्यो पनि देखाइदिउँ भनेर मनमा अलिकता फिल आएको कारणले गर्दा एउटा सानो भ्लग बनाएर आएको छौँ। पक्कै पनि साथीभाइ इष्टमित्रहरूले सबैले मन पराइदिनुहुन्छ र सँगसँगै हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भनेर आशावादी छौँ। आउनुहोस् आजको भिडियो यहाँबाट स्टार्ट गरौँ। हुन त यो ललितपुर जुन रोड देखिराख्नु भएको छ यो रिङ रोड हो। यो रिङ रोड चाहिँ 2019मा चाइनाले यो पुरै बनाएर नेपाल सरकारलाई हस्तान्तरण गरेर दिएर गइसकेको थियो भने पुनः चाइना सरकार फेरि नेपालमा उपस्थित भइसकेको छ। अहिले 2025 चलिरहेको छ। अहिले चाहिँ चाइना सरकार कलङ्कीदेखि लिएर वसुन्धरा चोकसम्म चाहिँ सेकेन्ड फेज बनाउनको लागि यहाँनिर उपस्थित भइसकेका छन्। पहिलो फेज भनेको यो ललितपुर कोटेश्वरदेखि लिएर कलङ्कीसम्म यो बनाएको थियो, 2019मा फिनिस गरेर त्यहाँनिर नेपाल सरकारले हस्तान्तरण गरेको थियो भने अहिले जुन 5-6 वर्षको अन्तरालमा यहाँको जुन वातावरण छ, बाटो छ, के कस्तो छ तपाईँहरूलाई हामीले देखाउनेछौँ। अनि यहाँको जुन रुख बिरुवाहरू छन् रोपिएका, त्यहाँ रुख बिरुवाहरू कतिको राम्रो छन्, कतिको फुलहरू फुलिरहेका छन् र यहाँको संरचनाहरू के कतिका बन्दैछन् त्यो पनि हामी देखाउनेछौँ। अब भ्लगलाई चाहिँ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला, साथ दिनु होला भन्दै यहाँबाट हामी आजको भिडियो यहाँबाट स्टार्ट गर्दैछौँ। यो हो ललितपुर। ललितपुरको सुन्दरता तपाईँहरू अवलोकन गर्न सक्नुहुन्छ। अति नै सुन्दर छन् यो ललितपुरको बाटोहरू। यो चाहिँ मेन रिङ रोड हाइवे हो जुन पहिलो फेज चाइनाले बनाएर सिधाएको थियो 2019मा नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो भने अहिलेको स्थिति हेर्न सक्नुहुन्छ। ललितपुर निकै नै सुन्दर देखिएको छ, किनभने यहाँनिर जुन फुलहरू देख्न सक्नुहुन्छ रुखमा जुन फैलिएको अहिले फुलिएको फुलहरू, त्यो फुलले यो बाटोलाई निकै नै आकर्षित बनाएको छ। अहिले हामी यता बालकुमारी साइडको ग्वार्कोमा उपस्थित भइसकेका छौँ, जहाँनिर ग्वार्को के अरे बालकुमारी साइडको जुन आकाशे पुल छ त्यतापट्टिको साइडमा उपस्थित भइसकेका छौँ भने अहिले जुन चाइनाले बनाएर गइसकेको रोड जुन छ त्यहाँनिर फेरि पनि अहिले ओभरपास बनाउँदैछ नेपाल सरकारले, जहाँनिर आशिष समानान्तर रेलिगियर जेबीले यहाँनिर एउटा ओभरपासको निर्माण गर्दैछ भने यसले चाहिँ 3 चोटि टाइम थप्दाखेरि पनि बनाउन भ्याएको छैन भने अहिले हालको लागि चाहिँ काम निकै नै तीव्र गतिमा भइरहेको छ र यो असार वैशाख जेठ असारको मसान्तसम्म चाहिँ यो यहाँनिर गाडी गुडाउनु पाउनुपर्छ अर्थात् गराउनुपर्छ भनेर यहाँनिर कामहरू तीव्र गतिमा गरिरहेको छ भने यो बालकुमारी साइडको जुन ग्वार्कोदेखि बालकुमारी साइडको जुन ऱ्यामिङ छ त्यो ऱ्यामिङ चाहिँ बनाएर सिद्धिसकेको छ भने त्यहाँनिर बस प्राइमर छरेर कालो पोते मात्रै गर्नलाई बाँकी छाडिएको छ। अहिले हालको लागि चाहिँ त्यहाँ माथि हेर्न सक्नुहुन्छ वाल लगायतका त्यहाँनिर इसी वालहरू सबै उठाइसकेको छ भने उता जुन ग्वार्कोदेखि लिएर सातो बाटोको जुन ऱ्यामिङ छ त्यहाँतिर चाहिँ अलिकति क्र्याक आएको कारणले गर्दा त्यहाँनिर चाहिँ अहिले निर्माण गरिँदैछ भने जुन यसको समय सीमा थियो त्यो समय सीमा चाहिँ 3 चोटि थपिसकेको छ। अनि सँगसँगै सडक विभागले चाहिँ यो कम्पनीलाई जुन कम्पनी छ यो आशिष समानान्तर रेलिगेयर्स जेबी, यसलाई चाहिँ दैनिकी रूपमा 88,000को दरले फाइन पनि तिराइरहेको छ। अहिले हामी ललितपुरको ग्वार्कोमा रहेको जुन यो ओभरपास छ त्यो ओभरपास देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ जुन यो ओभरपास छ, यो ओभरपास चाहिँ आशिष समानान्तर रेलिगेयर्स जेबीले बनाइरहेको छ। जुन यो यसको 2000 22मा बनाउन सुरु गरिएको थियो भने यसको 3चोटि डेट थप्दाखेरि पनि अहिलेसम्म बनि भ्याएको छैन। सँगसँगै त्यहाँनिर काम अन्तिममा भइसक्दाखेरि चाहिँ वालमा क्र्याक आएको थियो। त्यो वाल क्र्याक बनाउने क्रममा चाहिँ अहिलेसम्म आइपुग्दाखेरि चाहिँ यतिको बन्यो भनेर यस्तो भइसक्यो भनेर हामी देखाउन सक्छौँ। अनि हामी यहाँको वातावरणदेखि लिएर विभिन्न किसिमका यहाँनिर जुन सुन्दरता छ त्यो सुन्दरतालाई अवलोकन गर्दै हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अनि यहाँबाट हेर्न सक्नुहुन्छ यसरी यताबाट पनि हेर्न सकिन्छ। निकै नै राम्रो र निकै नै सुन्दर तरिकाले यहाँनिर ओभरपासहरूको निर्माण भइरहेको छ। यहाँबाट हेर्दाखेरि चाहिँ यो जुन ओभरपास बनिरहेको छ, ओभरपास भोलिको दिन चाहिँ यो ओभरपास बनिसकेपछि यहाँनिर चाहिँ ट्राफिक जाम चाहिँ अलिकता न्यूनीकरण हुनेछ भने अहिले हालको लागि चाहिँ यो ओभरपास नबनुन्जेल चाहिँ यहाँनिर चाहिँ ट्राफिक निकै नै छ। त्यसले गर्दा आउजाउ गर्ने क्रम चाहिँ निकै नै यहाँ गाह्रो छ। यहाँको जति पनि यहाँ गाडीहरू गुड्छन् उहाँहरूलाई चाहिँ सहजता भोलिको दिन यो ओभरपास बनिसकेपछि सहजता हुनेछ भने अहिले हालको लागि चाहिँ निकै नै गाह्रो छ यहाँनिर ट्राफिक पास गर्नको लागि पनि। किनभने यहाँ एउटा पुल बन्दैछ, जुन यो पुल छ, पुल सँगसँगै यो ओभरपास छ, यो ओभरपास कट्नको लागि पनि ढौधो परिरहेको हुन्छ। यो चारैतिरबाट गाडीहरू आउने क्रम चलिरहन्छ। त्यही भएको कारणले गर्दा पनि अलिकता गाह्रो हुन्छ यहाँनिर चाहिँ ट्राफिक व्यवस्थापनमा पनि। यहाँनिर आइपुग्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ यहाँ एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्। हामीले यहाँको ललितपुरको सुन्दरता सँगसँगै यहाँनिर बनिरहेका संरचनाहरू पनि देखाइरहेका छौँ। पक्कै पनि तपाईँहरूले भिडियो मन पराउनुहुन्छ भनेर आशावादी छौँ। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। हामी अझै अगाडिपट्टि जाँदैछौँ। यहाँबाट हेर्न सक्नुहुन्छ। ओ बिस्तारै बिस्तारै है बिस्तारै। साथीभाइ इष्टमित्रहरूलाई यसरी जाम परिरहेको बेलामा चाहिँ यसरी गाडी चाहिँ नचलाइदिउँ, किनभने घटना अथवा त्यहाँनिर जानी जानी दुर्घटनाहरू हुँदैन। त्यही भएको कारणले अलिकता त्यो केयर भएर गाडी चलाउनु होला। अहिले हामी सातो बाटोको एरियातिर आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ सातो बाटोमा पनि गाडी जाम भइरहेका छन्, किनभने त्यहाँनिर लाइट छ। त्यो लाइट भएको कारणले गर्दा अलिकता गाडी त जाम पक्कै नै हुन्छ, लाइटमा बस्नुपर्ने हुन्छ। अनि सँगसँगै यहाँको दृश्यहरू देख्न सक्नुहुन्छ, अति नै सुन्दर बाटोहरू छन्। अनि सँगसँगै त्यसको दायाँ बायाँ रुख बिरुवाहरू रोपिएका छन्। रुख बिरुवाले गर्दा पनि आकर्षण बढाइरहेको छ त्यो रुख बिरुवाले। अझ हामी अगाडिपट्टि देखाउनेछौँ। अनि यहाँको यहाँ दृश्यहरू देख्न सक्नुहुन्छ, फुलै फुलको संसार बगैँचा भने पनि हुन्छ, अथवा यहाँनिर फुलले सुन्दरता कतिको बढाएको छ। यो जुन ललितपुरको रिङ रोड हेर्न सक्नुहुन्छ, अति नै सुन्दर अति नै राम्रो छ ललितपुरको रिङ रोड। यहाँबाट हेर्न सक्नुहुन्छ, मनै कति लोभ्याउने। यहाँबाट हेर्न सक्नुहुन्छ फुलै फुलको संसारमा हामी आइसकेका छौँ ललितपुरमा। पक्कै पनि हजुरहरूले मन पराउनुहुन्छ भनेर हामी यहाँको दृश्यहरू देखाउन सक्छौँ। यहाँनिर आहा कति मजाको। साथीभाइ इष्टमित्रहरू हेर्नुहोला, तपाईँहरू ललितपुर घुम्न आउनुहोला। हामी तपाईँहरूलाई देखाइरहेको छौँ यहाँको अवस्था भन्दा पनि यहाँको वातावरण कस्तो छ। बाटो पनि निकै नै सफा, सँगसँगै त्यहाँनिर फुलहरूले अति नै सुन्दर बनाएको यो जुन रिङ रोड छ ललितपुरको दृश्यहरू देख्न सक्नुहुन्छ। आमामा कति मजाको देखिरहेको छन्, हेर्न सक्नुहुन्छ। हुन त अलिकता बोलीमा मेरो अलिकता चेन्जेस आइरहेको छैन होला, किनभने हामीले अपडेटहरू दिइरहन्थ्यौँ, आजको दिन ब्लग बनाइदिइरहेको छौँ भनेर त्यसमा चेन्जेस आइरहेको छैन, केही छैन। हामी चेन्जेस गर्ने कोसिस गरिरहेको छौँ भने यता फुलहरू हेर्न सक्नुहुन्छ, कति मजाले ढकमक्क फुलिरहेको छ। आहा, होइन त साथी, फुलै फुलको बगैँचामा छौँ अहिले हामी। हुन त यो सुन्दरताले पनि निकै नै मोहित बनाइरहेको छन्। यहाँको जुन यहाँ आउने मान्छेहरूलाई, यहाँ बाटोमा हिँड्ने मान्छेहरू सबैलाई मोहित बनाएर पठाइरहेका छन्, आकर्षित बनाएर आफूतिर तानिरहेका छन्। हामी प्रत्यक्ष रूपमा हेर्दैछौँ त्यहाँनिर। अहिलेको टाइममा चाहिँ कस्तो छ भने ऋतुमा चलेको कारणले गर्दा यस्तो फुलहरू चाहिँ जताततै देख्न पाइन्छ। जहाँ जहाँ यसको रुखहरू रोपिएका छन् त्यो रुखहरूमा यसको फुलहरू अति नै धेरै नै फुलिएको देख्न सकिन्छ। जस्तै भनौँ दरबार मार्ग भयो, अनि त्यसपछि उता जुन हाम्रो दरबार मार्ग घुम्ने जुन रोड छ, कान्तिपट भन्छौँ, त्यो रोडमा हेर्न सक्नुहुन्छ। अनि यही तरिकाले उता जुन काठमाडौँ महानगरपालिकामा पनि सडक अर्थात् यो रिङ रोड हाइवे बनाइसकेपछि यही तरिकाले फुलहरू रोपेर यही तरिकाले सजाइयो भने कति राम्रो देखिएला र त्यसको चर्चा परिचर्चा पक्कै पनि हुनेछ। अहिलेको लागि चाहिँ हेर्न सक्नुहुन्छ फुलहरू।
अति नै सुन्दर के। हुन त यसमा अझै म्युजिक मिसाउन पाए त झन् कति रमाइलो हुन्थ्यो भन्ने कुरा छ। म्युजिक मिसाउन पाए त झन् कति राम्रो बन्थ्यो होला सायद हाम्रो भ्लग्स। आज हामीले के भन्दाखेरि म्युजिक मिसाउन चाहिँ सकेनौँ, किनभने त्यहाँनिर कपिराइट एकदम छिटो लाग्ने भएको कारणले गर्दा हामीले चाहिँ त्यहाँनिर म्युजिकहरू मिसाउन सकेनौँ। त्यही पनि यतापि पनि हामीले यहाँको दृश्यहरू देखाइरहेको छौँ, यहाँनिर हेर्न सक्नुहुन्छ। साथीभाइ इष्टमित्रहरूले के कस्तो लाग्छ भ्लग यसो के अरे कमेन्ट गरिदिनु होला, अनि भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। सँगसँगै नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी अब बिस्तारै बिस्तारै परिवर्तनको उसमा छौँ। हेरौँ अब कतिको जानेछौँ, हजुरहरूले कतिको माया दिनुहुन्छ र कतिको भिडियो हेरिदिनुहुन्छ त्यसमा पनि भर पर्छ। त्यही भएको कारणले गर्दा अहिले हालको लागि चाहिँ हामी जुन अपडेट दिइरहेको हुन्छौँ त्यो अपडेट सम्बन्धी जति पनि हामीले त्यहाँनिर सूचनाहरू हुन्छन् त्यो सूचनाहरू खोज तलास गरेर भए पनि हजुरहरूमा समक्ष पुर्याइरहेको हुन्छौँ भने आजको दिन आएर चाहिँ आज हामी यो ललितपुरको दृश्यहरू र यहाँको सुन्दरता देखेर चाहिँ आज भ्लग बनाउँ बनाउँ लागेर हामी भ्लग बनाइरहेको हौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै आकाशीय पुलहरूको निर्माण भइरहेको छ। अनि बाटो हेर्न सक्नुहुन्छ अति नै सुन्दर। हजुरहरूलाई के कस्तो लाग्छ ललितपुर यसो कमेन्ट गर्नुहोला। यस्तै ललितपुर जस्तो छ त्यस्तै तरिकाले काठमाडौँ महानगरपालिकाको रिङ रोड पनि बनाउन पाइयो भने कस्तो देखिएला भोलिको दिन, हामी इमेजिन गर्न सक्छौँ। अहिलेको लागि चाहिँ हामी यतापट्टि हेर्न सक्छौँ। अलिकता स्पिड नजाउँ किनभने यहाँ 50 भन्दा बढी गुडियो भने खिचिक्क फोटो खिचिदिन्छ अनि हामी बत्तीसे दाँत देखाएर हिस्सा परेर बस्नुपर्ने हुन्छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ भर्खर मात्रै यहाँनिर बाटो खुलेको छ, हामी अझै जाँदैछौँ। अब हेर्न सक्नुहुन्छ यहाँ ललितपुरमा हेरौँ साथी हो, ललितपुरमा यतिको जुन हरियो छ नि हरियाली, यो पनि काठमाडौँमा हरियाली देख्न पाइयो भने कस्तो होला। हुन त ठाउँ ठाउँमा छन्, जस्तै भनौँ बानेश्वरको जुन रोड छ त्यो बानेश्वरमा पनि छ यस्तो हरियाली। अनि यतापट्टि हेर्न सक्नुहुन्छ हामी एकान्त कुनाबाट तलपट्टि झर्दैछौँ, जहाँनिर बल्खु छ, बल्खु साइडतिर जाँदैछौँ। यो बल्खु साइडतिरको एरियाहरू पनि हेर्न सक्नुहुन्छ, अति नै सुन्दर छ क्या। तपाईँको रुख बिरुवाहरू रोपेर हरियाली ढकमक्क ढाकेको छ भने सँगसँगै त्यहाँ हरियाली सँगसँगै फुलहरूले पनि ढकमक्क बाटोमा फुलेका छन्। त्यसले गर्दा पनि निकै नै सुन्दर दृश्यहरू देख्न सकिन्छ। यसै पनि ललितपुरलाई पहिले नै राम्रो भनिन्थ्यो भने अहिले झन् यो ऋतुमासको बेलामा त झन् यो हरियालीले एकदम ढकमक्क सँगसँगै त्यहाँ फुलहरू फुलेर अति नै सुन्दर दृश्यहरू देख्न सकिन्छ भने यतापट्टि हेर्न सक्नुहुन्छ। यो हो नि त। हुन त भोलिको दिन काठमाडौँ पनि यस्तै हुने होला। अहिले चाइनाले जुन बनाउन आएको छ, नेपाल आइसकेको छ, भोलिको दिन यस्तै बनाइदिने हो, यस्तै गरेर रुख बिरुवा रोप्ने हो भने पक्कै पनि त्यहाँनिर काठमाडौँ पनि यस्तै हुनेछ। अनि जुन धुलोहरू उठिरहेको छ धुलो मुक्त हुनेछ भोलिको दिन। हामी यतापट्टि हेर्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ निकै नै सुन्दर दृश्यहरू देख्न सक्छौँ भने यता फुलले यति मजाले ढकमक्क फुलेको छ। अहिले तपाईँहरूलाई देखाउनेछौँ हामी। पक्कै पनि साथीभाइहरूले हेरिराख्नु भयो होला। अनि यता फुल हेर्न सक्नुहुन्छ। पक्कै पनि हजुरहरूले यसो सोच्नुभयो होला यो विदेश जस्तै रोडहरू देख्न सकिन्छ, तर विदेश भन्ने बित्तिकै गाली चाहिँ नगरिदिनु होला, नेपाल पनि विदेश जस्तो हुन्छ र भनेर कतिपयले कमेन्ट पनि गर्नुहुन्छ। मैले कतिपय कमेन्टहरू पनि देखेको हुन्छु। तर के छ भने नेपाल जस्तै, नेपाल एउटा देश हो, नेपाललाई पनि एउटा विदेश जस्तै बनाउनु पर्छ भन्ने हाम्रो चाहना हो। तर के गर्नु, त्यहाँनिर हाम्रो टाउकेहरू नै खराब भइसकेपछि देश पनि पछाडिन्छ भन्ने कुरा हामीलाई अब पक्कै पनि अवगतै होला। त्यसमा त्यतातिर नजाऊँ। यो हो this is a कुनै समय म बाहिर काम गर्ने क्रममा चाहिँ म बाहिर थिएँ, त्यतिखेर पनि यस्तै खालको रोडहरूमा हिँड्थेँ कि अति नै सुन्दर के मनमोहक तरिकाले मनै लोभ गर्ने खालको यो वातावरणहरू छन् यहाँनिर हेर्न सक्नुहुन्छ। Wow, this is a huge of beautiful भनिन्छ।
अनि अहिले हामी ललितपुरको बल्खुतिर आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ ललितपुरको बल्खु भन्दैन, उता काठमाडौँ साइडको बल्खु हो। यो चाहिँ ललितपुरको जुन धोबीघाट हो, धोबीघाटलाई पनि क्रस गरेर हामी बल्खुतिरको साइडतिर जाँदैछौँ। हामी अझै त्यहाँ जुन चाइनाले बनाइदिएको छ रिङ रोड, त्यो रिङ रोडहरूको अवस्थाहरू पनि देखाउनेछौँ। त्यहाँको सुन्दरता पनि तपाईँहरूलाई तेर्साउनेछौँ। पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ भन्ने आशा छ। अहिले हामी बल्खुको साइडमा आइसकेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ भने ठ्याक्कै फेरि रातो बत्ती बलेरै छाड्यो। हामी चाहिँ अनलकी, ठ्याक्कै यहाँ आएको रातो बत्ती ढ्याप्पै बालिदियो। अब के गर्ने, एकछिन त कुर्नै पर्यो, ट्राफिक लाइटको नियम त पालना गर्नै पर्यो, होइन भने चिट थमाएर हिँड्नु पर्यो। अहिले चाहिँ हामी काठमाडौँभित्र प्रवेश गरिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ जुन चाइनाले उता ललितपुरमा बनाइदिएको थियो भने त्यही चाइनाले यहाँ पनि पहिलो फेज बनाएको थियो सँगसँगै भने कलङ्कीसम्म निर्माण गरेको थियो भने नेपाल सरकारको तर्फबाट सडक विभागले बनाउने काम भनेको अहिलेसम्म बनेको छैन। यहाँनिर सडक विभागले सर्भिस लेन तयारी अवस्थामा गरेको छैन भने अहिले बल्ल कति वर्षपछि यहाँनिर बनाउँदैछ भने उतापट्टि चाहिँ पिच गरिसकेको छ भने यतापट्टि पनि अलि रुख बिरुवाहरू रोपेर चाहिँ राम्रो बनाएको छ है। यसलाई चाहिँ नराम्रो भन्न सकिँदैन, निकै नै राम्रो छन् यहाँको बाटोहरू पनि। किनभने जुन टाइममा चाइनाले उता ललितपुरको रिङ रोडहरू बनाएको थियो त्यो टाइममा नै यहाँनिर चाइनाले रिङ रोडहरू बनाएको थियो भने त्यही भएको कारणले गर्दा अलिकति राम्रो भएको थियो भने तपाईँलाई एउटा जानकारी के दिउँ भन्दाखेरि यतापट्टिको सर्भिस लेन थियो, त्यो सर्भिस लेनहरू बनाएको थियो भने उतापट्टिको जुन सर्भिस लेन छ त्यो सर्भिस लेनमा चाहिँ केही समय अगाडि त्यो बनिरहेको चिजलाई भट्काएर फेरि पनि त्यहाँनिर निर्माण गरेको थियो। खै के कारणले भट्काए, किन भट्काए, यसो त्यहाँनिरको जुन कालो पत्थर थियो त्यो निकालेर निकै नै बाक्लो खालको कालो पत्थर थियो भने अब त्यहाँबाट अलिकति दबाब आइसकेपछि फेरि पुनः निर्माण गरेको थियो, त्यो चाहिँ फेरि बनाइएको थियो भने अहिले जस्ताको तस्तै छ। यहाँनिर हेर्न सक्नुहुन्छ बाटो चाहिँ निकै नै राम्रो है, चाइनाले बनाइदिएको निकै नै राम्रो हो। ठिकै छ, अब जे जस्तो भए पनि यसलाई राम्रै रूपले हेर्नुपर्छ। बाहिर विदेशी जस्तै नभए पनि एउटा हामी नेपालीले सोच्ने हो कति राम्रो बनाएको छ, धुलो मुक्त भएको छ भनेर हामी पक्कै पनि मनमा लिनुपर्छ। किनभने
पुरो इन्भाइरोमेन्टै फरक परिसक्यो हसन, त्यहाँबाट यहाँ आउँदा इन्भाइरोमेन्टै फरक परिसक्यो हेर त।
हो नि, त्यही त भने यहाँ हेर न अब अन्डरपास कति राम्रो छ।
अनि आँखा।
यहाँ इन्भाइरोमेन्टमा अलिकति फरक छ, किनभने यहाँनिर काठमाडौँमा अलिकता सडक विस्तारको काम चलिरहेको छ, त्यही भएको कारणले गर्दा त्यहाँ धुलो मैलो उड्ने अनि त्यो धुलो मैलो यता पनि आउने क्रम जारी छ भने यतापट्टि अलिकता यो के अरे हरियो रुखहरू रोपिएको छैनन्। अनि हामी अहिले अन्डरपास जुन चाइनाले बनाइदिएको छ अन्डरपासतिर आइपुगेका छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ गाडी बिरामी परेछ, लौजा गाडी बिरामी परेछ, गाडीमा चाहिँ यहाँ बनाउँदै गरेको अवस्था देख्न सक्नुहुन्छ। औषधि उपचार भइरहेको छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तो खालको फुलहरू सबैतिर रोपियो भने कति राम्रो हुने होला भने हामी सोच्न सक्छौँ भने यता पनि हेर्न सक्नुहुन्छ। आहा, अति नै सुन्दर चले चलो भनेर जस्तै। अनि साथीभाइ इष्टमित्रहरूले को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो भिडियो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि आजको लागि चाहिँ भिडियो यति नै भन्दै मेरो ब्लग के कस्तो लाग्छ, त्यसमा के के चेन्जेस ल्याउनु पर्छ यसो मलाई सल्लाह सुझाव दिनु होला। किनभने म पनि अब अलिकता भ्लगिङतिर छिर्नु पर्यो भनेर मैले लागिरहेको छु। अलिकता अपडेट मैले दिएँ, धेरै ठाउँमा दिइरहन्छु, दिन चाहिँ अपडेट दिनलाई चाहिँ छुट्याउँदिनँ, तर के छ भने भ्लग पनि गर्नुपर्ने हुन्छ। त्यहाँ अलिकता मैले यो तपाईँहरूलाई भन्नु पर्दाखेरि अलिकता दुःख त लाग्छ, तर के गर्नु अब नेपालमा बसेर पनि त्यस्तो कमाइ गर्न सकिएको छैन। त्यही भएको कारणले गर्दा अलिकता आफ्नो परिवारको लागि भए पनि हामी यो के अरे हाम्रो आफ्नो नेपाल छोडेर अर्कै मुलुकमा गएर भए पनि पैसा कमाउनैको लागि भए पनि आफ्नो परिवारको पेट पाल्नैको लागि भए पनि त्यहाँ जानुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा हामी भन्दा म चाहिँ अब यहाँबाट नेपालबाट बाहिर विदेश पैसा कमाउनलाई पेट पाल्नैको लागि भए पनि जानुपर्ने हुन्छ। तर के छ, ठिकै छ, म ब्लगको मार्फत पनि म तपाईँहरूको समक्ष उपस्थित हुनेछौँ। त्यहाँको अवस्थाबारे अनि के कस्तो सबै जानकारी दिइरहन्छु म। त्यस्तो म उ गर्दिनँ, किनभने हजुरहरूले माया यति दिइराख्नु भएको छ, त्यो माया म पक्कै पनि बिर्सिने छैन। सँगसँगै मैले आफूले सक्ने भिडियोहरू ल्याउने कोसिस गर्नेछु। त्यहाँ के कस्तो ऊहरू सक्छु त्यो पक्कै पनि मैले कोसिस गरेर ल्याउने छु भने अहिले हालको लागि चाहिँ सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै। हामी आजको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छौँ।